नमस्कार सर म्याडम तथा विद्यार्थी भाइ बहिनीहरू, आज म एउटा महत्त्वपूर्ण स्टोरी सुनाउन गइरहेको छु। सर्वप्रथम मेरो नाम खगेन्द्र भट्ट, घर मेरो धनगढी कैलाली तारानगर सुदूरपश्चिम प्रदेश र म एउटा मोटिभेसनल स्पिकर र ट्रेनर पनि। आज म एउटा कथा, महत्त्वपूर्ण कथा भन्न गइरहेको छु र सबैले सुनेर मलाई साथ दिनुहुनेछ र यो कथाको समय केवल 5 मिनट मात्र लाग्नेछ। केवल तपाईँले मलाई 5 मिनट दिनुपर्नेछ। यो कथा एकदम रोचक पनि छ, महत्त्वपूर्ण पनि छ, जीवनमा लागू गर्न सकिने कथा छ र म सुरुवात गर्न गइरहेको छु। एउटा सानो गाउँ थियो। सानो गाउँमा के थियो त? एउटा गरिब किसान थियो। गरिब किसान थियो। गरिब किसान एकदम मेहनती पनि थियो। ऊ आफ्नो खेतमा, आफ्नो बारीमा मेहनत गर्थ्यो, उब्जनी गर्थ्यो र त्यो बेचेको कुराले ऊ आफ्नो आम्दानी गर्थ्यो र घर जीविका चलाइरहेको थियो। र त्यो मेहनती किसानको एउटा अल्छी छोरो पनि थियो। ऊ मेहनत गर्न रुचाउँदैन थियो, खालि खाने, बस्ने, सुत्ने काम गर्दथ्यो, अध्ययन पनि गर्दैन थियो। र त्यसले हाम्रो किसानलाई एकदम चिन्ता तुलाएको थियो, मेरो छोरा साह्रै अल्छी भयो, के गर्ने होला भनेर। र समय बित्दै गयो, समय बित्दै गयो। एक दिन बुढो भएपछि किसानले भन्यो, आफ्नो छोरालाई बोलाएर भन्यो, प्यारो छोरा, म एउटा तिमीलाई कुरा भन्न चाहन्छु। मैले हाम्रो खेतमा, हाम्रो बारीमा केही धन सम्पत्ति लुकाएको छु। म मरेपछि मात्र तिमीले त्यसलाई निकाल्नु, तिमीलाई जिन्दगीभर खाना लाउन पुग्छ भनेर भन्नुभयो। र केही समयपछि ती किसान बिते, उहाँको स्वर्गवास भयो। र बितेपछि त्यो उहाँको छोराले बुवाले भनेअनुसार खेत खन्न लागे। केही समयपछि होइन, खेत खन्न लागे र खेत खन्न लाग्दाखेरि एउटा किनारबाट खन्न सुरु गरेर अर्को किनारमा पुग्नुभयो। तर खन्दा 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 के भयो त? केही पनि भेटिएन। अर्को कुनाबाट खन्नुभयो, अर्को किनारबाट खन्नुभयो, अझ खन्दा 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 केही पनि भेटिएन। हेर्नुहोस्, केही पनि भेटेन। नभेटेपछि उहाँलाई रिस उठ्यो, एकदम चिन्ता लाग्यो, मेरो बुवाले किन ठग्नु भयो होला, मेरो बुवाले किन यस्तो भन्नुभयो होला, मैले यति धेरै खने, यति दिन 5 दिन लगाएर खने तर केही पनि भेटिएन भनेपछि उहाँलाई एकदम चिन्ता लाग्यो र रुँदै बसेर खेतको डिलमा रुँदै बसिराखेको थियो त्यो किसानको छोरा। किसानको छोरा रुँदै डिलमा बस्दाखेरि उहाँको बुवाको साथी एकजना वृद्ध मान्छे आउनुभयो र किन रोइरहेको बाबु भनेर सोध्नुभयो। किन रोइरहेको बाबु भनेर सोध्नुभयो र उसले भन्यो, मेरो बुवाले खेतमा सम्पत्ति लुकाएको छु भनेर भन्नुभएको थियो मर्नुभन्दा अगाडि मेरो लागि, म त्यही खोज्दै थिएँ तर भेटाइनँ, यत्रो खेतभरि खने तर भेटाइनँ भनेर। अनि किसानले के भन्यो, बाबु तिमीले खन्न त खन्यौ, अब के गर्ने त, मेहनत पनि गर्यौ खनेर, अब यसमा केही धान कोदो लगाऊ। उहाँले के गर्नुभयो त? गहुँ लगाउनु भयो। गहुँ लगाएर छोडिदिनु भयो। र केही समयपछि उसले खाद पनि, युरिया पनि हाल्यो, मल पनि हाल्यो, अर्ग्यानिक मलहरू हाल्यो होइन, मलहरू हाल्यो र मेहनत गर्यो। र मेहनत गरेपछि टन्नै गहुँ फल्यो। टन्नै गहुँ फलेर कुइन्टलका कुइन्टल गहुँ फल्यो त्यो खेतमा, धेरै ठुलो खेत थियो। र फलेपछि उसले बजारमा बेच्न गयो। बेच्न गएपछि पैसाहरू आयो, टन्न पैसा आयो। टन्न पैसा आएपछि उसले खुसी भयो, उसको मन खुसी भयो। र पछि सोच्यो पनि, मेरो बुवाले त खेत खन्नु पो भनेको रहेछ, यसरी कृषि उब्जनी गर्नु भनेर भन्नुभएको रहेछ, धन त त्यहाँ लुकेको रहेछ, पैसा त त्यहाँ लुकेको रहेछ, अन्न बालीमा बेचेपछि जुन आउँछ धन त्यसमा लुकेको रहेछ भनेर मलाई पाठ सिकाउनु भयो। आदरणीय बुवालाई धन्यवाद छ भनेर उसले मनैबाट धन्यवाद गर्यो। र सम्पूर्णमा कथाको जिस्ट यही नै हो कि हामीले मेहनत गरेपछि मात्र फल पाउँछौँ। कसैले मेहनत नगरेर फल पाउने भने बिरलै मान्छे होला, थोरै मान्छे होला होइन, 100मा एकजना होला, दुईजना होला, त्यो भाग्यको कुरा, अवसर अरू कुराहरू हुनसक्छ। तर भगवान्ले पनि के भन्नुभएको छ, मेहनत गर तर फलको आशा नगर, काम गर तर फलको आशा नगर भन्ने कुरा गर्नुभएको छ। भगवान्ले के भन्नुभयो, मेहनत गरेपछि मैले कसलाई के फल दिनुपर्ने हो म दिनेछु, तर त्यत्तिकै बसेर खसेर त धन सम्पत्ति आउँदैन। त्यो हुनाले हामीले मेहनत चाहिँ गर्नै पर्छ, अनिवार्य मेहनत गर्नै पर्छ, त्यसपछि मात्र हामीले फल प्राप्त गर्न सक्छौँ भन्ने कुरा यो छ। यो विद्यार्थीको जीवनमा पनि लागु हुन्छ। मेरो ग्रेड आएन, रिजल्ट आएन, मेरो राम्रो प्रतिफल आएन, ए प्लस आएन भन्नुहुन्छ, तर मेहनत त गर्नु पर्यो नि, स्मार्ट तरिकाले मेहनत गर्नु पर्यो। मेहनत गर्दाखेरि मात्र फल प्राप्त हुन्छ। त्यस्तै हाम्रो आमा बुवाले भन्नुहुन्छ, ओहो मेरो जीवनमा त पैसै छैन, सम्पत्ति नै छैन क्या हो भन्नुहुन्छ, तर मेहनत गर्नुहुन्न। बसी बसी कहाँबाट आउँछ त पैसा? मेहनत त गर्नु पर्यो नि, मेहनत गर्नु पर्यो अनि मात्र फल प्राप्त हुन्छ। सर तथा म्याडमहरू, आदरणीय नानी बाबुहरू, र यति कथा मैले आज भने, फेरि म अर्को कथा लिएर आउने नै छु। र यसको लागि तपाईँले मलाई के गर्नुपर्छ त, मेरो च्यानललाई लाइक गर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, ताकि कतिजनाले हेर्नुभयो, भ्युज जति राम्रो आयो त्यति नै म कथा थप्दै जानेछु भन्ने प्रतिबद्धता साथ अहिले म बिदा हुन्छु। धन्यवाद।